एउटा क्षण आँखा बन्द गर। तिमी अहिले जे छौ, जहाँ छौ, जे महसुस गरिरहेका छौ, के त्यो साँचो छ वा के कसैले कतैबाट यो सबै चलाइरहेको छ? यो प्रश्न विश्वका सबैभन्दा तिखो दिमाग भएकाहरूले गम्भीरतापूर्वक सोधेका छन् र आज हामी त्यही प्रश्नको गहिराईमा जानेछौँ। नमस्कार साथीहरू, एउटा कुरा सोध, कहिल्यै त्यस्तो भएको छ कि कुनै ठाउँमा पहिलो पटक गयौ तर लाग्यो म यहाँ पहिले पनि आएको थिएँ, वा कुनै पनि मानिससँग पहिलो पटक भेट भयो तर लाग्यो यो अनुहार चिनेको जस्तो छ, वा कुनै संयोग यति सठिक, यति अचम्मको कि मन भन्छ यो कसरी सम्भव भयो? यसलाई केहीले भन्छन् कोइन्सिडेन्सी, केहीले भन्छन् भाग्य, केहीले भन्छन् पूर्व जन्मको सम्झना, तर केही मानिसहरू भन्छन् यो सिमुलेसनको एउटा गिच्ची हो। सिमुलेसन थ्योरी यो विचार हो कि हाम्रो सम्पूर्ण जीवन, यो संसार, यो ब्रह्माण्ड एउटा विशाल कम्प्युटर कार्यक्रम हो र हामी त्यसभित्रका पात्र। यो विज्ञान हो, दर्शन हो वा पागलपन? आज हामी यही खोज्नेछौँ। सन् 1999 the matrix नामको एउटा चलचित्र आयो। त्यसमा एउटा मानिस थियो जो सोच्थ्यो उसको जीवन वास्तविक छ, तर एक दिन थाहा भयो उसले देखेको सम्पूर्ण संसार एउटा कम्प्युटरले बनाएको भरम थियो। त्यो चलचित्र हेरेर अधिकांश मानिसले भने राम्रो कथा, तर केही वैज्ञानिकहरूले सोचे के यो सम्भव छ, र त्यही प्रश्नले एउटा गम्भीर बहसको जन्म दियो। सन् 2003मा निक बोस्ट्रम नामका एक दार्शनिकले एउटा तर्क विश्व सामु राखे। उनले भने, यी तीन मध्ये एउटा कुरा अवश्य सत्य छ। पहिलो, कुनै पनि सभ्यता यति उन्नत हुनु अगावै नष्ट भइसक्छ। दोस्रो, उन्नत सभ्यताहरू छन् तर उनीहरूले यस्तो सिमुलेसन चलाउन चाहँदैनन्। तेर्सो, हामी अहिले नै त्यस्तै सिमुलेसन भित्र बाँचिरहेका छौँ। यो प्रमाण थिएन, तर यो तर्क थियो जसले विश्वका विश्वविद्यालयहरूमा वर्षौंसम्म बहस जन्मायो। विश्वका धनी व्यक्ति इलन मस्कले एउटा अन्तर्वार्तामा भने, हामी वास्तविक रियालिटीमा छौँ भन्ने सम्भावना एकमा अरबौँ मात्र छ। अर्थात् उनको विचारमा हामी सिमुलेसनमा बाँचिरहेका छौँ भन्ने लगभग निश्चित छ। यो सुनेर मानिस हाँस्यो, अर्बपतिले पनि यस्तो सोच्छ, तर उनी मजाक गर्दैन थिए। तर उनी एकल स्वर होइनन्। नोबेल पुरस्कार विजेता भौतिकशास्त्रीहरूले पनि भनेका छन्, यो सम्भावनालाई सम्पूर्ण रूपमा अस्वीकार गर्न मिल्दैन। अब हामी विज्ञानको आँखाले हेरौँ। हाम्रो ब्रह्माण्ड गणितमा चल्छ। भौतिक शास्त्रका नियमहरू पृथ्वीमा पनि, मङ्गल ग्रहमा पनि, ब्रह्माण्डको सबैभन्दा टाढाको कुनामा पनि एकनासले काम गर्छन्। सोच्नुहोस्, यदि कुनैले एउटा खेल बनाउँछ भने उसले नियमहरू लेख्छ। ती नियमहरू खेलको हरेक कुनामा लागू हुन्छन्, एउटा पनि अपवाद हुँदैन। हाम्रो ब्रह्माण्डको नियम पनि ठ्याक्कै त्यस्तै छन्। यो संयोग हो वा कसैले यो नियमहरू लेखेको हो? यहाँ स्पष्ट गर्न जरुरी छ, यो समानता रोचक छ, तर समानता भनेको सत्य होइन। यो अहिलेको तर्क मात्र हो। अब एउटा रोचक कुरा, तिमीले कहिल्यै गुगल म्याप प्रयोग गरेका छौ? जब तिमी म्यापमा हेर्दैनौ, त्यो ठाउँ लोड हुँदैन। जब जुम गर्छौ तब मात्र डिटेल देखिन्छ। कम्प्युटरको खेलमा पनि यस्तै हुन्छ। तिमी जुन दिशातिर हेर्छौ त्यो मात्र रेन्डर हुन्छ, बाँकी ठाउँ अन्धकारमा हुन्छ। अब क्वान्टम भौतिकशास्त्रको एउटा अचम्म लाग्दो तथ्य सुन्नुहोस्। जब हामी कुनै सूक्ष्म कणलाई हेर्दैनौँ, त्यो एकैसाथ धेरै ठाउँमा हुन सक्छ, तर जब हेर्छौँ त्यो एउटै ठाउँमा स्थिर हुन्छ। के हाम्रो ब्रह्माण्ड पनि हामीले नहेर्दा रेन्डर भएको छैन?
यो प्रश्न गहिरो छ, तर यो तुलनाबाट सत्य निकाल्न हतार नगर। विज्ञानले अहिलेसम्म यसको निश्चित जवाफ दिएको छैन। अर्को एउटा कुरा, हाम्रो ब्रह्माण्डमा सबैभन्दा सानो नाप्न सकिने इकाइ छ, प्लाङ्क लेन्थ। यसभन्दा साना केही हुन सक्दैन। यो सीमा हो, तोड्न नमिल्ने। तिमीले कहिल्यै मोबाइलको स्क्रिनलाई धेरै जुम गरेका छौ? एउटा बिन्दु आउँछ जहाँ थप जुम गर्दा केवल पिक्सल देखिन्छ, त्यसभन्दा सानो स्क्रिनले देखाउन सक्दैन। प्लाङ्क लेन्थ र पिक्सल, यी दुईबीचको मिल्दोजुल्दो स्वभाव वैज्ञानिकहरूलाई घोल्लिन बाध्य बनाउँछ। तर यो पनि थाहा पाउनुहोस्, मिल्दोजुल्दो हुनु भनेको एउटै हुनु होइन। यो अहिले पनि अनुसन्धानको विषय छ, निष्कर्ष होइन। अब सबैभन्दा गहिरो कुरामा जाउँ। यदि हामी सिमुलेसनमा छौँ भने त्यसलाई कसले बनायो? एउटा विचार छ, भविष्यमा मानिस यति उन्नत हुनेछ कि उसले आफ्नो विगत, आफ्नो इतिहास सिमुलेसनमा चलाउन सक्नेछ। अर्थात् हामी भविष्यका मानिसले बनाएको अनुकृति हौँ। यो सुन्दा अविश्वसनीय लाग्छ, तर एउटा फरक सोच। आज हामी कम्प्युटरमा खेल खेल्छौँ जसमा पात्रहरू हिँड्छन्, सोच्छन्, निर्णय गर्छन्, माया गर्छन्। केही सय वर्षपछि ती पात्रहरू सचेत हुन सक्छन् कि? यदि हुन सक्छन् भने तिनीहरूले पनि एक दिन सोध्लान्, के हामी सिमुलेसनमा छौँ? र जवाफ हो। अब आफूतिर फर्कौँ। यदि हाम्रो जीवन सिमुलेसन हो भने के हाम्रो पीडा साँचो हो? के हाम्रो माया साँचो हो? के हाम्रो सपना साँचो हो? यो प्रश्नको जवाफ न विज्ञानसँग छ न दर्शनसँग, तर यो प्रश्न सोच्नु आवश्यक छ। अब अर्को कोणबाट हेरौँ। मानिस किन यो विचारप्रति यति छिटो आकर्षित हुन्छ? पहिलो कारण, नियन्त्रणको इच्छा। जब जीवन कठिन हुन्छ, जब दुःख असहनीय लाग्छ, मन भन्न खोज्छ, यो साँचो छैन, यो सकिनेछ। सिमुलेसनको विचारले त्यही इच्छालाई एउटा तार्किक आधार दिन्छ। यदि यो खेल हो भने म हार्दिन, म रिस्टार्ट गर्न सक्छु। यो भावना मानवीय छ, तर यो इच्छाबाट सत्य बन्दैन। दोस्रो कारण, अर्थ र उद्देश्य खोज्ने प्रवृत्ति। मानिसलाई आफ्नो जीवनमा कारण चाहिन्छ। यदि कसैले यो सिमुलेसन बनाएको हो भने एउटा उद्देश्य छ, एउटा योजना छ, हाम्रो भूमिका छ। यो विचारले एक्लोपन घटाउँछ, अनिश्चितताको डर कम हुन्छ। तेस्रो कारण, मृत्युको भय। यदि जीवन एउटा कार्यक्रम हो भने मृत्यु भनेको अन्त्य होइन, केवल एउटा च्याप्टर सकिनु हो। अर्को च्याप्टर होला, अर्को जीवन होला। यो विचारले मृत्युको डर हल्का हुन्छ। मनोविज्ञान भन्छ, मानिस जे विश्वास गर्न चाहन्छ त्यसको प्रमाण आफै खोज्छ। सिमुलेसन थ्योरीमा पनि यही भइरहेको हुन सक्छ। अब सिधा कुरा गरौँ, के हामी सिमुलेसनमा छौँ? इमान्दार जवाफ, हामीलाई थाहा छैन। वैज्ञानिकहरूले यसलाई पूर्ण रूपमा अस्वीकार गरेका छैनन्, तर स्वीकार गर्ने प्रमाण पनि छैन। सबैभन्दा ठुलो समस्या के छ भने यो विचारलाई परीक्षण गर्ने तरिका अहिलेसम्म अवस्थित छैन। विज्ञान र दर्शन बीचको फरक बुझ्नुहोस्। विज्ञान भन्छ परीक्षण गर, प्रमाण ल्या। दर्शन भन्छ तर्क गर, सम्भावना विचार गर। सिमुलेसन थ्योरी अहिले दर्शनको क्षेत्रमा छ, विज्ञानको क्षेत्रमा पुग्न अझ धेरै बाटो बाँकी छ। तर यहाँ एउटा कुरा छ जो मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्छ। यदि हामी सिमुलेसनमा छौँ भने पनि तिमीले आफ्नी आमालाई गरेको माया साँचो थियो। तिमीले बिताएको एक्लो रात साँचो थियो। तिमीले पहिलो पटक सफलता पाएको क्षण साँचो थियो। किनकि अनुभव नै वास्तविकता हो। जे महसुस भयो त्यो भयो, त्यसलाई कुनै कार्यक्रमले मेटाउन सक्दैन। हामी एउटा रहस्यमय ब्रह्माण्डमा बाँचिरहेका छौँ जहाँ जवाबभन्दा प्रश्नहरू ठुला छन्।
जहाँ विज्ञानले थाल्छ न दर्शनले टिप्पणी गर्छ, जहाँ मानिस आफ्नै अस्तित्वको अर्थ खोज्दै हिँड्छ। सिमुलेसन थ्योरी सत्य होस् वा नहोस्, यसले एउटा गहिरो कुरा सिकाउँछ। वास्तविकतालाई आँखा चिम्लेर स्वीकार नगर, प्रश्न सोध, खोज अनि सोच। किनकि जसले प्रश्न सोध्न छोड्छ उसको संसार साँघुरो हुन्छ र जसले प्रश्न सोध्दै जान्छ उसको मन ब्रह्माण्ड जत्तिकै फराकिलो हुन्छ। यो जीवन सिमुलेसन होस् वा वास्तविकता, तिम्रो हो। एकपटक मात्र यसलाई पुरा बाँच, पुरा महसुस गर, पुरा माया गर। किनकि यदि यो खेल हो भने तिमी नै यसका नायक हौ र यदि यो साँचो हो भने त्यो झन सुन्दर छ। जिज्ञासा राख, प्रश्न सोध, तर वर्तमानमा बाँच। अब तिमीलाई सोध्न चाहन्छु, तपाईँ के सोच्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्, रियालिटी वा सिमुलेसन वा क्वेसन।